विभिन्न कारणले मान्छेहरू आज सुकुम्बासी भए, राज्यको कारणले भए, आफ्नो घर व्यवहार बिग्रेर भए, सबैले गर्छु भनेको थिए, यावत कारणले सबैलाई कमाउने रहर थियो, ब्याङ्कको ऋणले, लघुवित्तबाट ऋणले, सहकारीबाट ऋणले, हरेक कुरा भयो, सकेनन्।
यावत कारणले
त्यो कारणले पनि एउटा फ्याक्टर, एउटा तबका भूमिहीन भयो। यो सबैको मुद्दा हेर्नुहोस्, आज हस्पिटलमा जानुहोस् उपचार पाउँदैन, स्कुलमा भ्याट लाग्यो, हस्पिटलमा भ्याट लाग्यो, पानीमा भ्याट लाग्यो, बिजुलीमा भ्याट लाग्यो, सबै ठाउँमा भ्याट लाग्यो, होइन? र जहाँ तै चिन्ताजनक अवस्था छ भने यो सबैलाई, यहाँ त तपाईँको तल भुइँमा फुटपाथको मान्छेदेखि राजासम्म चिन्तामा परेको देश।
जहाँ कहीँ चिन्ताजनक अवस्था छ।
राजालाई पनि त राजाले सर्लक्क गद्दी छोडिदिएको नि त, तर राजालाई किन चिन्तामा राखियो त भन्दाखेरि यही पीडाले राजालाई पनि त पोल्या होला नि त, राज संस्थालाई पनि पोल्या होला, छटपटी होला। आफूले आफ्ना पुर्खाले आर्जेको मुलुक, आज देश आफ्ना पुर्खाले बनाएको नेपाल, नेपालीहरूको यो हालत देख्दाखेरि नि एउटा राजालाई कस्तो भएको होला, राज संस्थालाई कस्तो भएको होला, यो सबैलाई समेटेर हामीले 79 साल फागुन 1 गते राजाको हातबाट पानसमा दियो बालेर हामीले अघि बढाएको कार्यक्रम हो, गरेको।
प्रादुर्भाव गरेको हो।
र यसमा हामीले सबैलाई समेटेर एक ठाउँमा आउने हुँदाखेरि आज उहाँहरूले दुर्गालाई चाहिँ सर्वमान्य नेता होइन, त्यो पनि होइन, मलाई एउटा लिडरको रूपमा प्रस्तुत गरौँ, एउटा लिडरको रूपमा
होइन, कसले दियो नाम यो सर्वमान्य नेपालको?
होइन, यो सर्वमान्य नेता भनेर यो हल्ला गएको हो, एउटा लिडरको रूपमा दिउँ होइन भन्ने धवल दाईको पनि कुरा आयो, अरू सबै साथीको कुरा आइसकेपछि ल ठिक छ, अघि बढौँ नि त। हामी जस्तो अहिले यिनीहरू जति पनि आयो नि देशमा, शासन र सत्ता हातमा लिने, सुन्नुहोस्,
तपाईँले एउटा कुरा भन्नुभयो, ठ्याक्कै म आउँछु है त्यसमा। भुइँ मान्छेको आवाज पनि बोक्ने, राजाको दुःख पनि बोक्ने, सबैको दुःख बोक्ने भएर सर्वमान्य,
बोक्ने मान्ने भएको हो कि होइन? हामीले एकछिन एकछिन, हाम्रो मुद्दा कहाँ छ आज?
त्यसरी बुझ्नु हो। होइन, तपाईँले क्लियर कट बुझाउन अझै उपयुक्त।
त्यही हो, सुन्नु न, म आज मलाई ऋणै सही, म त काम गरेर बसेको, खाना पुगेको छ, गाडी चढ्न पुगेको छ, छोराछोरी डक्टर छन् नि, तर मलाई पुग्यो भनेर म हिँडेको मान्छे होइन नि त, अरूलाई पुगेन भनेर हिँडेको मान्छे हो म। यी जति पनि मैले उठाएका मुद्दा छन् नि, मेरा मुद्दा होइनन्। एकछिन, राज संस्था फर्किनुपर्छ, गद्दी आउनुपर्छ, के सिरिपेज मलाई आउँछ, गद्दी मलाई आउँछ?
आउँदैन, आउँदैन, आउँदैन।
आउँदैन हो। लघुवित्तको र सहकारीको 20 लाखभन्दा मुनिको ऋण मिना हुनुपर्छ भनेको छ, मेरो हो होइन? 18% ब्याज पुगेको थियो, आज 7%मा आयो, 6%मा आयो, मेरो पनि आयो, अरूको पनि आयो, आयो हो, सबैलाई आयो, मलाई मात्रै आएन नि त। हो हो, तलब बढ्नुपर्छ भनेर भने मैले, के मेरो बढ्नुपर्छ भने म त तलबमा काम गरेको मान्छे होइन। निजामती कर्मचारी, पुलिस, नेपाली सेना सबैको तलब बढोस्, कमसेकम पनि एउटा बाउले घरमा जाँदाखेरि, पुलिसको एउटा बाउले हल्लारले घरमा जाँदाखेरि एउटा क्याडबरी किनेर लिएर जान सकोस् आफ्नो बच्चालाई, त्यो अवस्था होस् भनेर नि त मैले भनेको।
त्यो अवस्था होस्। दुर्गाजी, अब यो सर्वमान्य शब्दले हिजोदेखि तहल्का पिटिरहेको छ, तपाईँलाई थाहा छ।
ठिक छ होइन? गणेशमान सिंह, एकछिन, गणेशमान सिंह जो हुनुहुन्छ कुनै समयको सर्वमान्य हुनुहुन्थ्यो, होइन होइन, हुनुहुन्थ्यो।
अहिले कुनै समयको सर्वमान्य हुनुहुन्थ्यो, उहाँलाई प्रधानमन्त्री पनि अस्वीकार गरेको व्यक्ति हो। हो,
आजको उसमा सबैलाई समेटेर गणेशमान भएको ठाउँमा दुर्गा प्रसाई हुँदैन भन्ने कुरो चाहिँ होइन।
दोस्रो सर्वमान्य हुन मिल्यो नि त, होइन?
मिल्छ, दोस्रो पनि मिल्छ, भोलि तेस्रो पनि मिल्छ, चौथो पनि मिल्छ, त्यो नमिल्ने एकछिन होइन, एकछिन
तर रासोपा वृत्तमा तपाईँको यो सर्वमान्यको विषयलाई लिएर हिजोदेखि टीका टिप्पणी के गरेका छन् भने 7 कक्षामा, 4 कक्षामा, 5 कक्षामा 7 चोटि फेल हुनेलाई बुद्धि, फेल हुनेको बुद्धि नभएको मान्छेको नाम बुद्धिमान, सबैभन्दा गरिबको नाम धनबहादुर र कसैले नमान्नेको नाम सर्वमान्य। यस्ता खालका टीका टिप्पणी।
होइन, उनीहरूलाई त त्यही टिका टिप्पणी गर्न त आउँछ नि, अरू के गर्न आउँछ त? ऊ जङ्गलमा गएर निगुरो टिप्नेलाई खेद्न आउँछ, घर भत्काउन आउँछ, हो कि होइन?
जङ्गलबाट टेम्पो भित्र
ट्यामको भिडबाट हाल्न आउँछ, होइन? सहकारीको पैसा ठग्न आउँछ, गाली गर्न आउँछ, जेल भत्काउन आउँछ, सिंहदरबारमा आगो लगाउन आउँछ, सर्वोच्चमा आगो लगाउन आउँछ। यो रासपाको कुरै नगर्नु न, कुन ठाउँ धरातलबाट आएको हेर्नु न, जहाँ जहाँ सङ्गठन बन्यो त्यहाँ त्यहाँ हानाहान काटाकाट छ, होइन? जहाँ जहाँ सङ्गठन बन्यो त्यहाँ त्यहाँ काटाकाट छ, अन्त सङ्गठनै बनेन। अनि यो ठुलो कुरा गरेर के गर्नु? 2 दिनको राम छ देखियो त, बाढी बगेर आउँछ कहिले कहिले, बगेर आउँदाखेरि अनि बाढी सुक्छ नि, सुकेपछि त्यहाँ कस्ता चिज निस्किन्छन्, गेगर निस्किन्छ, कुहिएका माछा निस्किन्छन्, हरेक कुरा निस्किन्छ नि, सखुवाका जरा निस्किन्छन्, अनि कस्तो घिनलाग्दो देखिन्छ त्यो बाढी गएको ठाउँ।
केही छैन औचित्य त्यसो भए।
त्यस्तै हो, बाढी आयो, बाढी गइसक्यो, अब सबै कुरा देखिन थाल्यो नि, देखिन थाल्यो होइन? अहिले रासपा भनेको कुन नयाँ संसार, के एलियनले आएर चलाएको बगर हो, बाढीले छोडेको बगर हो।
रासोपा भनेको त्यही हो, भनेको बाढीले छोडेको बगर हो यो।
अब मान्छेले सम्झाउँछन्, नेपाली नागरिकले सम्झाएर नि फेरि गरा बनाउँछन्। यो यति कुरा बुझ्नु, त्यति सजिलो छैन राजनीति गर्न। यिनीहरू शासन गर्न आएको हो, पुलिस लगाएर शासन हुन्छ, सेना लगाएर शासन हुन्छ। आज
बालेनको स्ट्याटस हेर्नु भएको छ, हप्ता दिनसम्म म मरिमेचेर काम गर्छु, एक दिन यसो हाँसो मजाक गर्न नपाइने।
बालेनको होइन, एकछिन बालेनको स्ट्याटस सबै देखेको छ, हिजोको पनि देखेँ। हामी तिनजना हुँ नेपाल बनाउने भनेर एकातिर सुदनको फोटो, एकतिर अर्को एकजना के मन्त्रीको फोटो, अनि बालेनको बिचमा फोटो थियो, त्यो पनि देखेको।
भौतिक पूर्वाधार मन्त्री
अस्ति ढुक्क हुनुहोस् पनि देखेको। ढुक्क हुनुहोस्, अब देशभरि सीमामा विदेशी सेना पस्यो होइन, ढुक्क हुनुहोस् होइन।
जनता लखेट्नु पर्ने,
जनताले सेना, विदेशी सेना लगाइदिनु पर्ने, जनताले होइन, नागरिकले, नेपाली नागरिकले सीमाको सुरक्षा गर्नुपर्ने। अनि उहाँ रक्षा मन्त्री, उहाँ प्रधानमन्त्री, उहाँ ढुक्क हुनुहोस् भनेर हिँड्नु भएको छ।
प्रधान सेनापति जङ्गी अड्डामा
अब प्रधान सेनापतिको कुरै नगर्नु, उहाँहरू त रिसाउनुहुन्छ अरे, उहाँहरूको कुरो गर्नु भने उहाँहरू रिसाउनुहुन्छ, फायर हुनुहुन्छ, कुरो बुझ्नु भएन होइन।
फायर हुनुहुन्छ। किन रिसाउने रहेछ प्रधान सेनापतिज्यू?
उहाँहरू एक्सर्साइज गर्नुहुन्छ, ट्रेनिङ गर्नुहुन्छ, बिल्ला लाउनुहुन्छ, ठिक ठिक छ, उहाँहरू जे गर्नुहुन्छ हुन दिउन, नेपाली सेना हो होइन, को हिँड्नुहुन्छ त्यो पनि छोडिदिउँ, उहाँहरूको जागिर हो होइन, उहाँहरूको जागिर हो, रिटायर हुनुहुन्छ, घरमा काम गर्ने पाएको छ सबै नेपालीका छोराछोरी, तकमा लाउनुहुन्छ, त्यस्तै हो।
चरक्क कोट भेट्नुहुन्छ, ताकमा सकमा लायो।
देश रहँदैन यसरी, यसरी देश रहँदैन। देशको दायित्व बोकेका मान्छेहरू नि कोही पनि रहन्छन् यहाँ, कोही पनि रहन्छन्। र मैले एउटा कुरो हिजो मैले भने त उसमा, देश र आमा भनेको एउटै कुरो हो। आफ्नै आमा बेचेर, आफ्नो देश बेचेर
आफ्नो
आफ्ना छोराछोरी अमेरिकामा घर किनेर, अस्ट्रेलियामा घर किनेर थन्क्याउने नि, त्यो मान्छेको भाँडो हो। आफ्नो आमा आफ्नो छोरी समान देश बेचेर
भनेको यदि नरक छ भने त्यो नरकमा जान्छ सिधै।
त्यो नरक, त्योभन्दा नरक काम के हो? ल एकछिन, उहिले राणा शासनमा नि पाटा मुडेर देशद्रोहीलाई बाहिर चार पाटा हेरेर भन्ज्याङ कटाउँथे
हो, चार पाटा मुडेर निकाल्ने हो, सात भन्ज्याङ कटाइदिने
नि होइन। अहिले यो भ्रष्टाचार गरेपछि नि आफै छोराछोरीलाई आफैले विदेश पठाउँदैछ, सात समुद्र पार, न नाम छ न नामेट छ।
हो, सात समुद्र पार।
अमेरिकामा गएर एङ्ग्लो नेपाली भएर बस्छ, अस्ट्रेलियामा गएर एङ्ग्लो अस्ट्रेलियन भएर बस्छ, छोराछोरीको हालत त्यो बनाएको छ। भनेपछि यिनले के कुरा गर्नु हामीसँग, हामीसँग के कुरा गर्नु, अनि हाम्रो के बतखुवाई गर्नु? सोसियल मिडियामा मुख छाड्ने मान्छे राखेर चल्छ सधैँभरि। हिजो एमाले जस्तो पार्टी नि हामीले नै बुझाएको हो नि, हामीले नै बुझाएको, दुर्गा प्रसाईले नै बुझाएको हो नि त। जेनजी मुभमेन्ट हुने वातावरण त
तपाईँले हिजो भन्नुभयो एमाले हामीले उठी उठी सक्दियौँ, अब रासोपाले सक्दिन्छौँ भनेर भन्नुभयो।
हो होइन। यही खालको चल्यो, यही खालको किन?
मान्छेहरू रिसाएका छन् अहिले तपाईँसँग, रासोपाका कार्यकर्ताहरू
अनि उनीहरूको कार्यकर्ता हिजो एमालेका रिसाएका थिए त, एमालेका रिसाएका थिए
फायर भएका छन्।
होइन। भरे के हुन्छ, भरे के हुन्छ? मैले भन्दैछु त, तिमीहरूले राम्रो काम गर न, सहयोग गर्छु।
अब जाउँ राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दातिर जाउँ है। अब राप्रपाको प्रमुख सचेतकले अहिले सरकारलाई व्यापक सपोर्ट गरेको देखिन्छ बाहिर अभिव्यक्तिहरूमा, स्वर्णिम वाग्ले बाहेक बालेनको पनि सपोर्ट, सुदनको पनि सपोर्ट, र राप्रपाको नेतृत्व नै आखिर मूल राजावादीहरूको चाहिँ नेतृत्व हो भनेर भन्छन्। हिजोदेखिका मण्डलीहरूदेखि लिएर अहिले राजा चाहनेहरूसम्मको चाहिँ त्यसको नेतृत्व अहिले पनि राप्रपाले समाइरहेछ भनेर त्यहाँ राप्रपाका नेताहरू भनिरहेका छन्। धवल फुटेर गए त्यो एउटा पात्र फुटेर गए भन्छ।
होइन, अब यस्तो छ, अब उनीहरूको विषयमा कुरा गरेर कुनै फाइदा छैन। राप्रपाले एकछिन होइन के गर्छन् कि गर्दैनन्, हामीले गरिसकेको थियो।
दुर्गा र धवलले केही गर्न सक्दैन उनीहरूको आरोप हुन्।
चैत 15 गते सबैभन्दा ठुलो धोका भनेको हामीलाई राप्रपाका राजेन्द्र दाइले दिएको हो। मेरो गाउँकै दाइ हुन्, म उहाँलाई त केही भन्दिनँ आजसम्म होइन। अब एउटा कुरो के छ भन्दाखेरि साँच्चै राप्रपा के हो भनेर म प्रमाण देखाइदिउँ।
कृपा प्रमाण देखाउनुहोस्,
ल त्यहाँ बोलाउनुहोस् त, मेरो टिभीमा छ भाइ, बोलाउँ त, एकछिन होल्ड गर्नु, मसँग प्रमाण छ, म तपाईँलाई दिन्छु।
के छ प्रमाण ल भन्नुहोस् नि, कस्तो खालको प्रमाण?
राप्रपा भनेको कुन पार्टी, के पार्टी हो भन्ने कुरो हो होइन, होइन मेरो मोबाइल मगाउन, के पार्टी हो
राप्रपाको विषयमा तपाईँसँग प्रमाण छ, अहिले सार्वजनिक गरिदिनुहुन्छ
प्रमाण छ, अहिले सार्वजनिक गरिदिन्छु
राप्रपाका नेताका सम्बन्धमा?
जसले। हिजो मैले आइआरआई भने नि, त्योभन्दा मलाई अलिकति
हो, प्रेजेन्टेसनमा अप्ठ्यारो।
अलिक अप्ठ्यारो भयो, तर होइन यहाँ चस्मा ल्याऊ, चस्मा भने होइन, म एउटा कुरो देखाइदिन्छु है, तपाईँहरूले हेर्नु होला।
राप्रपाको सबै छताछुल्ल गर्ने प्रमाण छ तपाईँसँग।
होइन, राप्रपा भनेको के हो भन्ने कुरो, राप्रपा भनेको के हो भन्ने कुरो यो जनताले बुझ्नु पर्यो नि, होइन?
जनतालाई तपाईँले क्लियर कट बनाउनुहोस् है।
मैले क्लियर बनाउनु पर्यो
राप्रपाले यदि ठगी गरेको छ, राप्रपाले भ्रष्टाचार गरेको छ, राप्रपाले राजाको नाम बेचेर खाएको छ भने तपाईँले प्रमाण सार्वजनिक गर्नै पर्छ।
होइन। यो तपाईँलाई म यो दिन्छु पनि, तपाईँले पनि लास्टमा काटेर हालिदिनु होला, होइन?
कृपया कृपया।
अनि यो ठुला कुरा गरेर होइन, राजा ल्याउँछु भनेर, हिन्दू धर्म ल्याउँछु भनेर अनि डिप स्टेटको पैसा खाएर होइन हुन्छ? यस्तो कुरा चाहिँ नगर्नु नि, बरु हामी सबैजना मिलेर गरौँ भन्ने कुरामा अर्कै कुरा हो होइन। तर मान्छेलाई जहिल्यै भुल्याएर किन गलत काम त गर्नु हुँदैन नि,
शक्तिको नाङ्गो हस्तक्षेपको शिकार भएपछिको स्थिति विनिमय दर हाम्रो 160 रुपैयाँ बराबर भारतको 100 रुपैयाँ हुन्छ।
होइन?
हाम्रो 90% आयात चामलदेखि औषधिसम्म त्यहीँबाट आउँछ। संसार अहिले पश्चिमाको डलर कि भारत, चीन र रसियाको ब्रिक्स मुद्रामा व्यापार गर्ने भन्ने द्वन्द्वमा छ।
ल
यहाँ सबै एक्टिभिटिजहरू भइरहेछ।
यतापट्टि देखाइदिनुहोस् त,
अमेरिका नेपालको भूमि प्रयोग गरेर तिब्बतको नाममा चीनलाई त्यसरी नै तिब्बतको नाममा चीनलाई त्यसरी नै अल्झाउन चाहन्छ जसरी अहिले युक्रेनलाई प्रयोग गरेर रुसलाई अल्झाइएको छ।
आवाज चाहिँ त्यहाँ माइकमा सुनिने गरी।
अर्को घटना, पोखरामा निजी जेट प्राइभेट जेटमा आउने ती लर्ड को हुन्? उनी आइडियो इन्टरनेसनल डेमोक्रेट युनियनसँग सम्बन्धित व्यक्ति हुन्, जुन आइआरआई इन्टरनेसनल रिपब्लिकन इन्स्टिच्युटसँग मिलेर काम गर्छ। नेपालको राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा त्यही आइडियोको सदस्य छन्। कृपया सबै देशभक्त नेपालीहरूले यो कुरा राम्रोसँग बुझिदिनुहोला।
अब तपाईँलाई
भनेको राजेन्द्र लिङ्गदेन, यो आइआरआई भनेको के हो त?
देखियो होइन?
यो त यसको पनि डेफिनेसन चाहियो नि त तपाईँलाई।
होइन, आइआरआई भनेको गुगलमा गएर खोज्ने, मलाई भन्दा पनि होइन, होइन आइआरआई एनइडी होइन भनेका 2027 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु, 2036 सालमा जनमत सङ्ग्रह गराउने, 2046 सालको जनआन्दोलन पञ्चायती ढाल्ने, 2052 सालको माओवादीको जनयुद्ध सुरु गराउने, 2058 साल जेठ 19 गते राजदरबारको हत्या गराउने र 2062-63 को आन्दोलन गराएर राजा र हिन्दू राष्ट्र हटाउने र 2072मा आएर सङ्घीयता लाद्ने र जेनजी मुभमेन्ट गराएर सिंहदरबारमा आगो लगाउने र यो देशमा दलाई लामा जन्माउने,
यसले के काम गर्छ? अहिले चर्चा छ,
भारतलाई 9वटा टुक्रा गर्ने, चाइनाबाट टिबेट फुटाउने, यो देशमा भएको लिथियम, कपर र युरेनियम उता लाने योजनाबद्ध प्लानसँगले आएको संस्था हो।
त्यसको मेम्बर राजेन्द्र लिङ्गदेन पनि हुन्।
देखाइ, यो प्रमाण छ त, मैले पहिले हालेको थिएँ त। यति पनि नबुझ्ने नेपाली, यति पनि नबुझ्ने पत्रकार, यति पनि नबुझ्ने नेताहरू, यति पनि, अब मैले के भन्ने, ल मैले देखाइदिएँ त प्रमाण
प्रमाण यही हो, प्रमाण
छ। योभन्दा अरू पनि छन्,
श्रृङ्खलाबद्ध आउँछन्
आउँछन्। हामीले पार्टीको रूपमा गइसकेपछि हामीले 300 इन्चीको एलइडीमा नि सबै कुरा देखाउँछौँ। सिंहदरबारमा आगो लगाउँदाखेरि को को बसेर प्रेजेन्टेसन गरेको छ, प्रेजेन्टेसन किन जल्यो सिंहदरबार?
सबै छताछुल्ल बनाऊ।
हामी छोड्नेवाला छैनौँ। देशमा आगो लागेको छ, देशको नाम निशाना सिंहदरबारमा आगो लागेको छ। कुन नेपालीले सिंहदरबारमा आगो लगाउँछ? कुन नेपालीको मन रोएको छैन? आज सिंहदरबारमा आगो लगाएर के शासन सत्ता हातमा लिएर होइन अनि शासन गर्न मात्रै आएको हो कि जनताहरूको काम गर्न आएको? एकछिन, आज जनताले के पाए? शासन लगाएर, डन्डी लगाएर मान्छेलाई कर उठाउने? आज गरिब विपन्नले पाएको सुविधा कटाइयो। प्राइभेट हस्पिटलमा गयो भने कर लाग्छ भन्ने लगाइयो, प्राइभेट स्कुलमा गयो भनेदेखि कर लाग्छ भन्ने बनाइयो, सरकारी स्कुलबाट चाहिँ नि इन्कम ट्याक्स लगाइयो। बाटामा मकै बेचेर खान्छु भनेर भन्दाखेरि नि टेम्पू लगेर टेम्पू सुद्धा झारियो, एउटा गरिबको टेम्पू झारियो।
त्यो त श्री सम्पत्ति हो नि गरिब।
त्यो सिरी सम्पत्ति हो नि टेम्पू। देशभरिका टेम्पू चालकले के भन्छन्? शरीर बेचेर खानुपर्ने यो देशमा, यो देशमा किडनी बेचेर खानुपर्ने, यो यो देशमा कलेजो बेचेर खानुपर्ने कलेज एकछिन एकछिन म भन्दैछु,
दुर्गाजी, जस्तो बङ्गालमा अङ्ग्रेजले आक्रमण गरेर त्यहाँ जितिसके पछाडि त्यहाँका जनतालाई यसरी कर उठाइएको थियो कि भोकमरीले मर्न बाध्य थिए।
बाध्य बनाएको थियो होइन, यही होइन। अनि आज त्यही हो।
आज त्यस्तै हो नेपालमा।
अनि के शासन गर्न आएको कि जनतालाई गरिबलाई धनी बनाउन आएको? आज कुन चाहिँ व्यवसायी खुसी छ? एकछिन, न ठुलो व्यवसायी खुसी छ, न मध्यम व्यापारी खुसी छ, मध्यमवर्गीय, न हस्पिटलमा उपचार गर्न जाने मान्छे खुसी छन्, न हस्पिटलमा नर्स पाउँछ, न हस्पिटलमा डाक्टर पाउँछ। सुन्नुहोस् न कुरो, के छ भन्नुहोस् त? यो तपाईँ के भन्नुहोस्, के छ देशमा, के छ भन्नुहोस् त?
केही पनि छैन।
तपाईँलाई म यति कुरा भन्छु, त्यो हेटौँडाबाट जाँदाखेरि बाटोमा भात खान्थ्यो क्या मान्छेले, भात खाने ठाउँ बनाएको थियो, त्यो तल ढिँडो र कुखुराको मासु पाउँथ्यो क्या, त्यो मासु र ढिँडो खान्थ्यो आउँदाखेरि।
लोकल कुखुराको मासु ढिँडो
त्यो पर्यटक क्षेत्र जस्तो भएको थियो, त्यो सुद्धा भत्काइदिएको छ। आज काठमाडौँबाट झापा आउँदाखेरि नि बाटोमा भात खाने ठाउँ छैन।
भात खाने ठाउँ छैन।
जङ्गलभित्र निगुरो टिपेको मान्छेको निगुरो सुद्धा उठाएर लग्यो। के मुटु कलेजो बेचेर खानु? के गर्न खोजेको, के गर्न खोजेको गरिबमाथि? तपाईँ भन्नुहोस् त, गरिबमाथि गर्न खोजेको चाहिँ के हो?
र आर्थिक वृद्धि दर द्रुत गतिमा हासिल गर्छ।
कहाँबाट हासिल हो?
5 वर्षमा प्रत्येक विदेश गएकाले रोजगार स्वर्णिम वाग्लेको भनाइ हो नि।
तपाईँलाई एउटा कुरो के बुझ्नु, आजसम्म हामीले बुझेको, एकछिन, आजसम्म हामीले बुझ्न खोजेको स्वर्णिम वाग्ले कुन नयाँ रहेछन्? भए जति काङ्ग्रेसमा बसेर पहिला योजना आएको उपाध्यक्षदेखि लिएर जम्मै खाइसकेर अब त्यहाँ बिक्न नबिक्ने भएपछि यता आएका होइन। अनि नयाँ अरे दीपक बास्कोटाको छोरी रहेछन् त्यो हाम्रो समथिङ बास्कोटा, उनको बाबु गृह राज्य मन्त्री भएको होइन? कुन नयाँ रहेछन्? सबै एमालेबाट, माओवादीबाट, काङ्ग्रेसबाट गएका मान्छे होइनन् त्यहाँ, सबैलाई पैसा चाहिएको छैन, छ होइन? यिनीहरूको अधिवेशनमा हेर्नुहोस् न, यिनीहरूको अधिवेशनमा यिनीहरूको हेर्नुहोस्, हामीले यस्तो खालको पार्टी खोजेको होइन, हामीले यस्तो
अब नेपालको भूमि, भारतको भूमि नेपालले मिचेको छ भन्दा सबैले ढ्याप ढ्याप गरे होइन, यो प्रति के छ धारणा भन्नुहोस् त?
ढ्यापढ्याप गरेर होइन। ऊ सिमानामा आएर त मिच्न थाले त, त्यो पीडा त सिमानाका नेपालीलाई पर्या होला नि,
असह्य पीडा छ त्यो।
असह्य पीडा होला नि।
वर्दीधारी बन्दुक लिएर आएका छन् बुट बजार्दै।
आएका छन्। अब के हुन्छ, अब के हुन्छ? अनि यहाँ हामीले सत्य कुरा भन्दाखेरि अनि हामीलाई गाली गर्नुपर्ने? हामीलाई म भन्दैछु त, हामीलाई गाली गर्नेहरू, म सत्यको बाटोमा छु, म दुर्गा माताको कसम खाएर भन्छु, तिमीहरूको अन्त्य हुँदैछ।
अब जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशन चलिरहेको छ, जहाँकै बालेर पक्षधरले जितिरहेको छ प्रदेश अधिवेशनहरूमा, के हुँदैछ भन्नुहोस् त? रवि लामिछाने र भूपदेव शाहको सभापतिमा टकराव लडाइँ भन्छन्, कसले मार्ला बाजी?
त्यो मलाई थाहा छैन उनीहरूको कुरा। त्यो जोसुकैले मारे पनि नि, उहाँ ब्राजिलमा नि कहाँ हुँदैछ वर्ल्ड कप?
समथिङ देशमा हुँदैछ, इटालीमा,
इटलीमा हुँदैछ, कहाँ हुँदैछ होइन?
हो, युरोपतिर हुँदैछ भने,
होइन, युरोपतिर हुँदैछ होइन? यहाँका मान्छे जर्सी लगाएर उफ्रेर के गर्नु? गोल त्यहाँ खेल्ने, जर्सी लगाएर यहाँका नेपाली उफ्रेर के गर्नु?
फिफा वर्ल्ड कप भनेर ब्राजिलको, अर्जेन्टिनाको, मोरक्को,
यहाँ उफ्रेर के गर्नु? मोरक्को जर्सी लगाएर किन उफ्रेर के गर्नु?
उरुग्वेको,
उरुग्वेको जर्सी लगाएर यहाँ उफ्रेर के गर्नु? रासपाको जोसुकै आओस् नि त्यहाँ, ऊ त्यो टेम्पो लडेकी महिलालाई के फरक पर्यो?
केही फरक परेन।
विदेशमा गएर शरीर बेच्न बाध्य चेलीबेटीलाई के फरक पर्यो?
बागमतीको खोलामा हाम फालेर मरे सुकुम्बासीलाई केही फरक?
सुकुम्बासीलाई के फरक पर्यो? त्यहाँ ऊ त्यो होल्डिङ सेन्टरमा मर्ने ती सुकुम्बासीलाई के फरक पर्यो? के फरक पर्यो? लघुवित्त पीडितलाई के फरक पर्यो? सहकारी पीडितलाई के फरक पर्यो? कालो सूचीमा परेका मान्छेलाई के फरक पर्यो? पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नि कृषकले नि डिडिसीलाई बेचेको दुधको पैसा 10 अरब तिर्न बाँकी छ, तिनलाई के फरक पर्यो? आज खेतीको सिजन आयो होइन, असार लाग्यो होइन, एक बोरा मल छैन, उनीहरू अधिवेशन गरेर हिँडेका छन् होइन, त्यो किसानलाई के फरक पर्यो?
हो, मल छैन।
किसानको धान बिक्दैन, मकै बिक्दैन, कोदो बिक्दैन, त्यो किसानलाई के फरक पर्यो? फरक के पर्यो?
आज चियाको खेती के हुँदैछ?
चियाको खेती 53वटा फ्याक्ट्री बन्द भयो, एकछिन
तपाईँ त झापाको जिल्लाको मान्छे, तपाईँलाई चियाको कथा छ।
चिया फ्याक्ट्री, एकछिन, चिया फ्याक्ट्री बन्द भयो 53वटा होइन, 53वटा चिया फ्याक्ट्री बन्द हुनु भनेको 53,000 मान्छे आज बेरोजगार भए झापामा, त्यसलाई के फरक पर्यो यो अधिवेशनले?
हो, रासोपाको अधिवेशन
के फरक पर्यो? कागलाई बेल पाएको हर्ष न बिचमा
किन किनेन इन्डियाले चिया नेपालको?
होइन, इन्डियाले को केरा आउन दिएन, आँप आउन दिएन, यसले पनि जाने ल्याउन दिएन, सिम्पल कुरा छ। ए हाम्रो केरा रोक्ने, तेरो चिया रोकिदिन्छौँ भन्थ्यो।
जस्तो
अब यहाँ त चिया खाने मान्छे हिँडिसक्यो बाहिर, यहाँ त चिया खाने मान्छे छैन।
छैन,
अलिअलि मान्छे काठमाडौँमा कफी खाने छन्, गाउँमा चुर खाने मान्छे छन्, चिया खाने मान्छे छैनन् भाइ। बुढाबुढी मान्छे त्यो अझै पनि खोसलामा बेरेर चुर खाने मान्छे छन्, सिगरेट खाने मान्छे पनि छैनन्।
छैन।
सूर्य टोबाको सिगरेट अहिले कति घटिसक्यो? सबैभन्दा बढी गाडी बेच्ने टोयोटा कम्पनी होइन, 70% व्यापार डाउन भयो अरे अहिले।
अहिले त बिवाइडी,
होइन, बिवाइडी त अनि तपाईँ खल्तीमै हालेको छ
यो बिवाइडीको फन्डा के हो? तपाईँ त बिवाइडीको मालिकलाई पनि चिन्नुहुन्छ।
होइन, मैले बुझेको त सबै यता वीरगन्ज भन्सारबाट आउँथ्यो आजसम्म, अब यता जङ्गलको बाटो आइसक्यो बिवाइडी,
फटाफट यो भन्सार के हो?
फटाफट आउँदो रहेछ यहाँ।
यो यसको खेलो फड्को भन्नु न पहिला।
होइन, यहाँ माथि कुच अब होला, यता माथि फ्याक्ट्री राखेको होला, अब सोड्ने चोड्नेहरू उनीहरू मिलेर अब उनीहरूको हातमा छ।
भन्सार पास गराए, यो चाहिँ बजेट आउनुभन्दा अगाडि नै
अनि आफै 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 त्यो बनाउने, आफै चोखिने, वासिङ मेसिन आफैसँग छ, हाल भाइ धौ, निरमा पाउडर हालेर।
हिजो सुदन गुरुङलाई धोयो, अब स्वर्णिमालाई
होइन, जसलाई धोए पनि भयो नि त। अब मैले सुदनको विषयमा त टिका टिप्पणी नै गर्नु छैन सुदन भाइको विषयमा।
किन भन्नुहोस् त?
होइन, ऊ सबै यो देशको त्यो ठाउँमा सुशीला कार्कीलाई ल्याउने, बालनलाई ल्याउने, रवि लामिछानेलाई त्यो ठाउँमा ल्याउने, रवि लामिछानेलाई जेलबाट भकाएर ल्याउने मान्छे, कुलमानलाई पनि होइन ल्यायो, होइन ल्याउने मान्छे, यिनीहरूको लिडर भनेको, यिनीहरूको नेता भनेको, यिनीहरूको खास मान्छे भनेको चाहिँ सुदन हो नि त।
बालेनलाई ल्याउनु, रवि लामिछानेलाई ल्याउनु, कुलमालाई लिएर आएको, कुलमा भागिहाल्यो।
अनि त्यो मान्छे गृहमन्त्री हुनु त स्वाभाविक हो, मैले त भन्दै थिएँ त। अनि उसलाई त्यो कुरा काट्नु बेकार हो सुदनको विषयमा,
उसलाई त प्रधानमन्त्री नै बनाउनु पर्ने मान्छे हो। त्यसो भए
त्यो बेर छैन,
सुदन हो खासमा प्रधानमन्त्री बन्नु पर्ने, खास शक्तिशालीको हिसाबले होइन त्यसो भए, किनभने रवि र बालेनलाई जोडाउने पनि उही, जेनजी आन्दोलनको कमान्डर पनि
बन्नुपर्ने, हुनुपर्ने। मलाई एकछिन एकछिन यहाँ मलाई सुदनको विषयमा सोध्छ, मैले सुदनजीको विषयमा, सुदन भाइको विषयमा, मेरो त गृहमन्त्री हो, फेरि मलाई कि त्यो सुदनको विषयमा अलिकति राम्रो कुरा गरेर पनि डरले भन्छ, डर पुलिस यिनीहरू पनि थुन्ने हिरासत दियो, जो के फरक पर्छ र मलाई, जाने त्यही हो, आइरहेको गइरहेको 5 दिन थुन्ने हो, 6 दिन थुन्ने हो, सुप्रिम कोर्टले मलाई छोडिहाल्छ।
जाने त्यही हो, गइरहेको आइरहेको।
तर अनि डराएर हो कि क्या हो भन्छन्, होइन, किनभने सबै सुदनको डिजाइनमा भएको छ। अनि त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यो सबै कुराको अन्त्य हो, अन्त्य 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 हुँदै आएको छ, अन्त्य अन्त्य प्रजातन्त्रले अन्त्य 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 हुँदै आएको छ नेपालमा।
प्रकारान्तरले प्रकार।
र तपाईँले के बुझ्नुहोस् भने सत्यको जित हुन्छ, यति बुझ्नुहोस्।
अब रवि लामिछाने भारत भ्रमण पनि गरेर आउनुभयो, मोदीसँगको प्रत्यक्ष 1 to 1 बैठक पनि तपाईँले हेर्नुभयो होला, अमित शाहसँगको पनि हेर्नु होला, एस जयशङ्करसँग पनि, सबैसँग।
सबैसँग भयो,
वा भाजपाको कार्यालयमा त रेड कार्पेट दच्याएर बाजा गाजा गरेर तमासा थियो होइन?
सबै फुल।
के कस्तो लाग्यो तपाईँलाई रविको भारत भ्रमण?
त्यो उसले के बुझ्नु पर्यो भने हिन्दू कल्चर अनुसार गरेको हो। हामी नेपालमा हिन्दू राष्ट्र चाहन्छौँ है, स्पष्ट पाठ पढाएको छ, हिन्दू राष्ट्रको लागि पाठ पढाएको छ।
स्पष्ट भनेको छ, रविलाई पाठ पढाएको छ त्यसो भए।
हामी हिन्दू राष्ट्र चाहन्छौँ नेपाल भनेर भनेको छ, सीमाको विवादमा नबोल भनेको छ। उसले गएर के बोले त? के पनि बोलेन, के आयो त?
यो प्रधानमन्त्री बनाउने ललिपप चाहिँ भारतले दिएको छ कि छैन?
होइन, त्यो त अब उनीहरू दुईजनाको बिचमा भएको कुरा मलाई थाहा छैन, तर एउटा
तर जसरी तैचुप मैचुप भए रवि लामिछाने, त्यसरी चिल्लाई चिल्लाई टेलिभिजनमा बोल्ने मान्छे, ग्रेटर नेपालको नक्सा देखाएर छाती खोलेर कुम ठोकेर बोल्ने मान्छे रवि लामिछानेको मुख किन बन्द भयो, किन सिलाइयो मुख भन्ने छ क्या प्रश्न दुर्गाजी?
अब आएर केही बोले अनि त्यही त अस्ति
के हो यसको आन्तर्य भन्नुहोस् त मलाई।
त्यही हो कुरो। कुरो के हो भन्दाखेरि नि, जति नै ठुला कुरा गरे पनि त्यहाँ गएर नढोकिकन त चल्दो रहन्छ यहाँ।
त्वम शरणम गर्नु पर्ने, लम्पसार पर्नु पर्ने।
भनेपछि त मन त्यहाँ रहेछ नि त गर्भगृह त सबैको। अनि किन भारतीय विस्तारवाद भन्नु, भारतीय दलाल भन्नु? हिजो रविहरूले भने होइन।
भनेपछि
अब ग्रेटर नेपालको नक्सा ठुलो राख्ने मान्छेहरू त के भन्न थाल्यो भने हाम्रो त नेपालले पो भूमि मिचेको रहेछ, त्यो त छोडिदिनुपर्छ भन्न थाल्यो, उहाँ सेना पस्न थालिसक्यो। अब कोही सांसद के भन्छन् थाहा छ? रन्जु दर्शना हामीलाई ट्रेनिङ दिनु पर्यो भने अमेरिका लगेर त्यत्रो गोविन्द केसी बोक्ने र सिंहदरबारमा आगो लगाउनलाई ट्रेनिङ दिएर पठायो अमेरिकन युथ काउन्सिलले।
हो,
अब कुन ठाउँमा आगो लगाउनलाई उसलाई ट्रेनिङ दिनु चाहियो र पैसा चाहिएको छ
ए भनेपछि अर्को ठाउँमा आगो लगाउन चाहिएको ट्रेनिङ।
ट्रेनिङ? रासोपालाई त्यही चाहिएको होइन।
यस्तो आरोप रन्जु दर्शना नलगाउनु, इनोसेन्ट हुनुहुन्छ, सांसद हो, महिला सांसद हो।
सदनमा बोलेको होइन, एकछिन होइन, होइन रन्जु दर्शनाले हामीलाई ट्रेनिङ पुगेन, अब कसको घर आगो लगाउनु रहेछ र ट्रेनिङ गर्नु पर्यो?
कुनै समय गोविन्द केसीको सबैभन्दा प्रचार गर्ने प्रचारकै हुनुहुन्थ्यो
प्रचार गर्ने। देशमा स्वास्थ्य शिक्षा हुनु हुँदैन, मेडिकल कलेज यो देशमा नर्स पढ्नु हुँदैन, डाक्टर पढ्नु हुँदैन, चेलीबेटीहरू सबै विदेशमा गएर भाँडा मान्नुपर्छ भन्ने महिला होइन,
रन्जु दर्शना
होइन? यो देशमा नर्स पढ्नु हुँदैन, डाक्टर पढ्नु हुँदैन भनेको छ नि, हाम्रो नेपाली भाँडा मान्न जानुपर्छ भने होइन,
हो।
हो कि पढ्न नदिने महिला होइन? अनि कुन ट्रेनिङको लागि पैसा छुट्याइदिनु अरे? यो मेरोमा पठाइदिनु न, म पैसा दिएर पठाइदिन्छु।
ट्रेनिङलाई
ट्रेनिङलाई कति लाख चाहियो? एकपल्ट कहाँ कहाँ लगाउने आगो? सीमा पनि देऊ, सिंहदरबारमा पनि आगो लगायो, सीमा पनि देऊ, होइन? लिपुले कालापानी पनि छोड्यौ, सर्वोच्च पनि डढायो, संसद भवन पनि डढायो।
सर्वोच्च पनि डढायो।
हो, अब डढाउन बाँकी के छ र तिमीहरूलाई ट्रेनिङ दिनुपर्ने?
होइन, यत्रो आरोप नलाउनु, जनताले 2/3 दिएर अपार दिएर पठाएको छ।
अनि तिमीहरूलाई पैसा चाहियो, जेल पनि भत्कायौ। जनताले त थाहा पाउँदैछ नि अहिले, जनता नि तेलको भाउ 1000 पुग्दा पनि बोल्दैनन्, किन? आफूले भोट हालेको छ नि त। आफूले आफैलाई मुड्की हानेपछि के हुन्छ?
खाउ त कर्कली पेटै फर्कली, नखाउ कर्कली सासु जर्कली।
हो, अहिले जनता के
मै चुप भन्नुपर्ने अवस्था छ होइन?
सुकुम्बासीका घरमा निला झन्डा कति थिए? आज
के छ आज सुकुम्बासीको अवस्थालाई भन्नुहोस् त।
सुकुम्बासीलाई अब 600 दिनभित्रमा व्यवस्था गर्ने अरे। 600 दिन भनेको 2 वर्ष 3 वर्ष
दिन गनेर
दिन गनेर त्यो 600 दिनमै मरिसक्छन्। यी कहाँ पुग्यो?
होल्डिङ क्याम्प
होल्डिङ क्याम्पबाट भागिसक्छन्, कहाँ जान्छन्? अनि के भन्छन्? एउटा गरिब गाउँमा केही नभएर सहरमा आउँछ,
हो,
फर्सीको मुन्टो बिक्दैन गाउँमा,
जाजरकोटको टुप्पामा चाहिँ 2 रोपनी 3 रोपनी जग्गा भनेपछि
केही बिक्दैन, फर्सीको गट्टो बिक्दैन गाउँमा,
उम्रिँदैन, सुरपनि
उम्रिँदैन, उम्रियो भने पनि बिक्दैन।
बिक्दैन,
बेच्ने बजारमै हो, भाँडा माझ्न पाउने बजारमै हो, भात पकाउन पाउने बजारमै हो, अर्काको जुत्तामा पलिस लाउने ठाउँ बजारै हो। भनेपछि गरिब बस्न नपाउने, गरिबले बाँच्न नपाउने, मेरो कुरा त्यही हो,
त्यहाँभन्दा अरू केही छैन।
छैन। गरिबले बाँच्न नपाउने,
अब संसदका गतिविधिहरू कसरी हेर्नु भएको छ त
संसार त माल बजार भइगयो नि,
भनेको?
अब त्यहाँ देख्नु हुँदैन। कोही यताबाट हाम पालेको हुन्छ, कोही उताबाट हाम पालेको हुन्छ। त्यो उहिले उहिले हाम्रो गाउँतिर नि पहिला पहिला हामी सानो हुँदाखेरि नि त्यो सोले सिकन्दर फिल्म चल्दाखेरि नि, मुकन्दरको सिकन्दर फिल्म चल्दाखेरि नि टिकट काट्दाखेरिको कस्तो भिड हुन्थ्यो,
हो हो हो
टिकट काट्दाखेरिको भिड कस्तो हुन्थ्यो, माथिबाट हाम पालेर गिरिस लगाएर नाङ्गै पस्थ्यो नि, त्यस्तै छ।
हो सोले फिल्ममा
सोले फिल्मको टिकट काट्ने काउन्टरको जस्तो हालत छ। त्यो त माल बजार हो नि संसदको।
संसदको। अब के कारण हामी पढे लेखेका हौँ?
एउटा कुरो त्यहाँ के देखियो भने एउटा खुसबु ओली, एउटा ज्ञानेन्द्र शाही, एउटा लिम्बूको छोरो, म जनजाति पनि भन्दिनँ, हाम्रो भीष्म आङदाम्बे दाई,
हो, भीष्मराज आङदाम्बे, उहाँको विषयमा के छ?
एउटा अमरेश कुमार सिंह। म्याच्योर भनेको म्याच्योर्ड हुन्छ, देखियो।
चारजना देखियो, अरू कोही छैन, हर्क छैनन्, हर्कको हरकत हेर्नु भएन।
अरू होइन, अर्कोको छोडिदिउँ उहाँको कुरा, अब उहाँ आफ्नै तरिका। यो चारजना भनेको म्याच्योर्ड। भीष्म आङदाम्बेले बोलेपछि रवि लामिछानेले थुक निलेको होइन,
हो, पसिना पसिना छुटाइदिनु।
पसिना छुटाएको होइन। तपाईँले के बुझ्नुहोस् भने नि, गाली गर्ने र ढाँट्नेमा चाहिँ नेपालको केपी ओली प्रचण्ड त फेल खाने रहेछन्,
कसका लेखिए, कसका अगाडि,
गाली गर्नेमा पनि र ढाँट्नेमा,
कसका अगाडि भन्नुहोस् त?
रासपाका अगाडि, रासपाका नेताहरूको अगाडि।
रवि लामिछानेको
अहिले उता बोलेर आएको कुरो यहाँ मैले बोलेकै छैन भनेको छ
कसले भन्यो भन्नुहोस् त त्यो के के विषयमा
रवि लामिछानेले भने होइन। सुकुम्बासीमा कोही भूमिविहीनका उसमा डोजर आयो भने म छाती छाप्न आउँछु भने होइन, मैले बोलेकै छैन भने।
हो रवि लामिछाने?
विदेशमा म गएर एक महिनामा भित्ता भित्तामा चाहिँ फर्किने पोस्टर टाँस्छु भने होइन, मैले कहाँ बोलेकै छैन।
हो, बिर्से सबै कुरा, अनि बिर्सिन मिल्दैन र।
भनेपछि ढाँटेरै त्यो ठाउँमा पुगिने हो भनेदेखि त इमान्दार मान्छेको कामै रहन्छ नि त।
रवि लामिछाने नम्बर 1 ढाट हुन् त्यसो भए, प्रचण्ड ओली भन्नु
अनि कसरी पत्याएको मान्छेले भन्दाखेरि किन पत्याए, किन यो बाढी आयो, एकछिन किन बाढी आयो भन्दाखेरि,
होइन, रवि लामिछाने ढाटको आरोप नलगाउनुहोस्। रवि लामिछाने त नेपाली जनताका प्रिय नेता होइन त।
किन बाढी, एकछिन किन बाढी आयो भन्दाखेरि यो 3-4 दलले 35 वर्षदेखि ढाँटेर वितृष्णा, डिप्रेसन, वाक्क भएर यो बाढी आएको।
अब बाढी सुक्यो, अब बाढी सुकेपछि उनीहरूलाई जोगिन अहिले गाह्रो भएको छ। अनि त्यहाँबाट यो के गर्दैछन्, आफू आफू हानाहान गर्दैछन् अहिले। जहाँ एकछिन कसले जितो कसले हारो होइन, यहाँ जहाँ यिनीहरूको सङ्गठन बन्यो त्यहाँ देखिसक्यो कुटाकुट हानाहान। जहाँ सङ्गठन बनेन नि त्यहाँ कुटाकुट पनि देखिएन, हानाहान त्यहाँ बन्दै बनेन, अब यिनीहरूका मान्छे जाँदैन।
केही पनि देखिएन।
राजसभाको टप लिडर, अहिलेको प्रधानमन्त्री, सबै दलका नेताहरूलाई र चार्टर एकाउन्टेन्ट सहितको टिम राखौँ न, म डिस्कस गर्न चाहन्छु। कसको क्यापासिटी के रहेछ हेरौँ न, कसको दम कति रहेछ त्यो हेरौँ न।
कसको दम कति रहेछ,
रामायण कसले लेखेको तपाईँलाई थाहा छ?
कसले लेखेको?
केही पनि नपढेको वाल्मीकिले लेखेको, बाटोमा बसेर लुट्थ्यो क्या, के लेखे लेखे भन्थ्यो, रामायण लेखेर चाहिँ वाल्मीकि बन्यो।
कालिदास चाहिँ वाल्मीकि भयो।
त्यति हो। कालिदास कति पढेका मान्छे हुन्? भानुभक्त आचार्य कति पढेका मान्छे हुन्? एकछिन। गौतम बुद्ध कति पढेका मान्छे हुन्? पृथ्वीनारायण शाह कति पढेका मान्छे हुन्? कति पढेका मान्छे हुन्? इन्डियाको मोदी कति पढेका मान्छे हुन्? योगी आदित्यनाथ कति पढेका मान्छे हुन्?
योगी आदित्यनाथ त साइन्सको विद्यार्थी हो।
होइन, कति चाहिँ पढायो हुन् त? के राजनीति गर्नेलाई राजनीति शास्त्रमा पिएचडी गरेका छन् कोही?
छैन छैन।
अनि यिनीहरूको जस्तो ठगेर अर्का उ गरेर आएको छु म त अर्कालाई रोजगारी दिएर ब्याङ्कबाट मलाई ऋण दिँदैन। मैले जति ब्याङ्कको टाइममा यी आज पनि जाँदैछु, एउटा प्रोजेक्टको लागि 200 करोड रुपियाँ स्वीकृति हुँदैछ, जाँदैछु आज कन्सोर्टियम मिटिङ छ, अनि लोन लिखा त 200 करोडको प्रोजेक्ट लगाउँदैछु त त्यहाँ म 1000 जनालाई रोजगारी दिन्छु नि त।
तर अहिले पनि लोन लिखा भन्न छोड्दैन। हो,
त्यो प्रोजेक्टले कमाएर तिर्छ। जसले कमाउन सक्दैन, जसले गर्न सक्दैन, जसले गलत नियत राख्छ, जसले ठग्छ नि, त्यसले भन्ने नै त्यही।
अब तपाईँ चुनावमा जाने हो, प्रदेश र स्थानीय तहको
अहिले समय आएपछि हामी आफै भन्छौँ, हामी नेपाल बोकेर हिँडेको पार्टी हो, नेपाल बोकेर हिँडेको पार्टी हो, नेपाली बोकेर हिँडेको पार्टी हो।
समय आउनै छ।
सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्कबाट कालो सूचीमा परेका मान्छे जुन छन् नि, एकछिन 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 म त्यो मान्छेको मान्छे हुँ र ती मान्छे व्यक्तिहरूको मान्छे हुँ र मेरा एजेन्डा ती हुन्।
विश्वास छ यो पार्टीले उभार्ने।
र अर्को कुरो के भन्नु, मैले आन्दोलन सुरु गरेपछि नि, मैले अघि पनि भने नि, 18% ब्याज झरेर आज 7%मा आयो, सबैलाई फाइदा भयो होइन। ल राहत त भयो नि जम्मै व्यापारीदेखि चन्द्र ढकालदेखि लिएर नि एउटा रिक्सा कुदाउनेलाई पनि राहत भयो, हो भयो नि त।
भयो,
भनेपछि यिनीहरू सरकारमा आयो नि त, प्रधानमन्त्री भयो, कुन चाहिँ जनतालाई राहत भयो मलाई देखाउनु त भयो।
कसैलाई पनि भयो
दुर्गा प्रसाईले त्यति लडाइँ गर्दाखेरि राहत भयो, मान्छेलाई घर लिलाम हुन छोडे, तर यिनीहरू सरकारमा आउँदा चाहिँ कसलाई राहत भयो मलाई देखाउनु त एउटा छ, तपाईँ स्वीकार्नुभयो नि हो।
छैन, त्यो देखिएको छैन अहिलेसम्म।
भनेपछि दुर्गा प्रसाई is दुर्गा प्रसाई, दुर्गा प्रसाईको र यिनीहरूको तुलना हुँदैन, दुर्गा प्रसाई र यिनीहरूको तुलना हुँदैन।
अनि तपाईँ
तपाईँलाई म एउटा कुरा म अहिले पनि भन्छु, म एउटा हिन्दू विश्वविद्यालय बनाउँदैछु झापामा, जहाँ मेडिकल कलेज छ, जहाँ सेतो एप्रन लगाएर एकातिरबाट डक्टरहरू हिँड्छन्, एकातिर बटुकहरू हिँड्छन् पहेँलो लुगा लगाएर, संस्कृतिका विद्यार्थीहरू हुन्छन्, किराँतका विद्यार्थीहरू हुन्छन्, सबै विद्यार्थीहरू हुन्छन् त्यहाँ। गौशाला हुन्छ दसौँ हजार गाईको, युनिभर्सिटी बनाएर नि 8 क्लास पढेको दुर्गा प्रसाईले युनिभर्सिटी बनाएर मऱ्यो है यति सम्मतमा भनेर लेख्ने चाहना हो मेरो।
त्यो हो मिसन।
मेरो मिसन त्यो हो। मैले भनेको छु, मेरो छोरीले मलाई के भनेको थाहा छ, बाबा कसैको खाएको ठगेको त्यो गरेको गलत कुरा हामीले सुन्यौँ भने पहिलो मत हुन्छ, आत्महत्या हुन्छ, त्यो तपाईँको छोरीको हुन्छ, हामी त्यो खप्न सक्दैनौँ भनेको छ क्या मलाई मेरो छोरीले। मेरो मार्गदर्शन भनेको मेरो छोरीको, मेरो छोराको। म मेरो छोरा र छोरी नातिलाई मल हाल्ने र यो सास पनि मेरो होइन, मेरो अधीनमा छैन भनेपछि म यस्तो शरीर लिएर हिँडेको मान्छे, क्यान्सर सर्भाइभर मान्छे, म गरिबमाथि बुट बचारिएको हेर्न चाहन्न, गरिबलाई धनी बनाउन चाहन्छु। गरिबको हेर्नुहोस्, हिजोको त्यो टेम्पो के गरिदिएको, के गरिदिएको, त्यो सुकुम्बासीको के गरिदिएको, आखिर भत्काएर के पाए, भइहाल्छ के पाए?
बेहाल छ अवस्था।
आज त्यो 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 यो 12 लाख सुकुम्बासी छन् देशभरि, 12 लाख घर, 60 लाख मान्छे सुकुम्बासी छन्। यो घर बनाउनु 30 खर्ब रुपियाँ चाहिन्छ, 30 खर्ब।
त्यो टेम्पो नै श्री सम्पत्ति भएको, त्यो एउटा टेम्पो पनि भिरबाट खसालिदिए पछाडि अब त के सरकारले के गर्नुपर्छ त्यसको भन्नुहोस् त, क्षतिपूर्ति टेम्पो किनेर दिनुपर्छ अथवा के गर्नुपर्छ?
मान्छेको के गरेको, के गरेको? होइन, अब देश बनाउने मान्छे छन्, ढुक्क हुनुहोस् भनेको छ त।
बालेनले चाहिँ के गर्नुपर्छ त्यो टेम्पो पिट भिडबाट खसालिदिए।
अब म भन्दिनँ अहिले, भनौँ भने साइबर लगाइहाल्छन्।
अब वन कार्यालयका कर्मचारी भनेको त सरकारकै संयन्त्र हो नि, तिनीहरू सरकारकै अङ्ग होइन नि त।
होइन, सरकारले नै सुरु सुरुदेखि डोजर लगाएपछि उसले पनि लगाइदियो डोजर।
घुजेडिदियो।
अब जस्तो जस्तो सोही सोही कोनी के गोही गोही भन्छ नि, जस्तो गुरु त्यस्तै चेलो
प्रधानमन्त्री नै डोजर लिएर जाऊ भन्ने खालको भयो।
भनेपछि सकिएन, सकियो कि सकिएन?
त्यसैको आत्मविश्वास हो त्यो वन कार्यालयको हाकिमलाई।
हो, ल त्यही हो।
हस्, समय दिनुभयो, आभार प्रकट गर्छु। समय संवादको लागि समसामयिक विषयमा कुराकानी गऱ्यौँ। दुर्गाजी, आभार प्रकट गर्छु, छुट्छु, नमस्कार।
हस्, नमस्ते।